दर्शकवृन्द, नेपाली कला क्षेत्रका हस्ती मुकुन्द थापा आज हामीसँग हुनुहुन्छ। कला क्षेत्रभन्दा अलिकति फरक नेपाल र नेपाली राजनीति, नेपाली राजनीतिभित्र पनि विभिन्न उतार चढावका विषयमा थोरै हामी कुराकानी गर्नेछौँ। पहिले स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
कला क्षेत्रको हस्ती, राजनीतितिर यहाँको चासो कतिको छ?
वास्तवमा मलाई मेरो भित्री हृदयदेखि नै भन्नुपर्दा मलाई राजनीतिप्रति असाध्यै घृणा लागेर आउन थाल्यो। किन यो राजनीति भनेको एउटा बुझेको मान्छेले गर्नुपर्ने चिज हो। राजाले गर्ने नीति भन्थे नि पहिला, होइन? एउटा नीति हो, राज गर्ने नीति हो, जनतालाई राज गर्ने नीति। र वास्तवमा भन्नुपर्दा नेपालमा चाहिँ नि जनतालाई राजा बनाएर राज गर्ने नीति होइन कि जनतालाई दास बनाउने नीति चलिरहेछ।
अहिले पछिल्लो समय फेरि पनि राजा चाहियो भनेर केही व्यक्तिहरू सडकमा पनि आउनुभएको छ।
अब यस्तै स्थिति रह्यो भने राजा
अब गणतन्त्रदेखि आस मरेकै हो,
होइन नि, यस्तै स्थिति रह्यो भने गणतन्त्र जनताले त्यत्रो दुई ऊ दिएको होइन भने बहुदलको ऊ दिएको होइन, जनताले दुई तिहाईको सरकार बनाउनु जनताले भोट हालिदिएको होइन, जनताले भोट दिएको हो त, सबैले भोट हालिदिएको हो त, गर देश केही बनाऊ भनेर दिएको हो त, होइन? अब अहिले के भइरहेछ भने म देख्छु टेलिभिजनमा हेर्छु, दलभित्रै झगडा परिरहेको छ, आफू आफू मारामार गरिरहेछ, सत्ताको लागि मारामार भइरहेछ, उसले उसलाई आरोप लगाएको छ, उसले उसलाई आरोप लगाएको छ, लिखित प्रतिवेदन पेस गरेको छ।
केटाकेटी
त्यो पनि कोही तरिका हुन्छ होइन? दुई तिहाईको सरकार छ, मिलेर जाने, जनतालाई हेर्ने हो क्या। राज्यले जनतालाई, सरकार जो गभर्मेन्टमा बसेको छ, जो गभर्मेन्टमा सरकार बनायो त्यो मान्छेले हामीलाई हेर्ने हो, जनतालाई हेर्ने हो, जनताको सुख दुःखमा साथ दिने हो नि।
एकले अर्कालाई मात्रै हेरेका छन्।
दोषारोपण गरेर एकले अर्कालाई चाहिँ भने एउटा आरोप लगाएको छ, अर्कोलाई अर्कोलाई आरोप लगाएको छ, संसद चल्न दिइरहेको अवस्था छैन, काम गर्न दिइरहेको अवस्था छैन, जनताहरू चाहिँ हाहाकार भइरहेछ, जनताहरूलाई के खाउँ के खाउँ भइसक्यो, कामधाम केही छैन, धन्दा केही छैन, देशको आर्थिक पाटो ओह्रालो लागिसक्यो। अब हामी कहिले सक्षम कहिले बन्ने त? हामी आफ्नो खुट्टामा कहिले उभिने त? जहिले पनि अरू देशसँग मागिराख्ने, सहयोगको अपेक्षा गरेर दुई हात फैलाइराख्ने। हाम्रो देशमा के छैन?
सक्षम नेपाली जनतालाई पनि त्यो सक्षमता प्रस्तुत गर्ने ठाउँ दिएको छैन राजनीति।
छैन, छैन। अब कहिले पनि त हामी सक्षम कहिले हुने? हाम्रो खुट्टामा हामी कहिले टेक्ने त? हामीसँग के छैन? हामीसँग के रिसोर्सहरू छैन त हाम्रो देशमा? सारा संसारको मान्छेहरू एउटा चाहिँ नि अब नेपाल भनेको चाहिँ नि एउटा स्वर्ग हो, त्यति राम्रो छ, स्विजरल्यान्डभन्दा पनि राम्रो छ भनेर भन्छ नि, होइन? सारा खैरीहरू चाहिँ सारा विदेश विदेशका मान्छेहरू नेपालमा घुम्न त्यत्रो डलर खर्च गरेर आइरहेछ। संसारको छाता, संसारको शिर हाम्रो देशमा माउन्ट एभरेस्ट छ। बस हामीलाई माउन्ट एभरेस्ट एउटा भए पुग्छ, हामीलाई अरू केही पनि चाहिँदैन। गौतम बुद्ध हाम्रै देशमा जन्मेका छन्, शान्तिका दूत, होइन? हामीसँग के छैन?
सबै कुरो हुँदाहुँदै पनि राजनीतिक कमजोरीका कारण
हुँदा हुँदै पनि हामी राजनीतिक कमजोरीको कारणले हामीले दुःख पाइरहेका छौँ, होइन? त्यो कारणले गर्दाखेरि जस्तै अब तपाईँले भन्नुभयो, राजाको कुरा उठाउनुभयो, होइन? यस्तै रह्यो भनेदेखि गणतन्त्र जान सक्छ, राजा आउन सक्छ।
राजा आउँछ,
यस्तै रह्यो भने हिजो राजालाई हामीले फालेका होइनौँ, राजा चाहिँदैन जाऊ, 230 वर्षसम्म राजाले खायो, राजाले देशलाई खत्तम बनायो, देश कङ्गाल बनायो भनेर राजालाई हटाएको होइन। अब आज के छ? आज टोले राजा छ, टोल टोलमा राजा छ। अहिले कतिवटा राजा छन्, कतिवटा राजा पाल्ने देशले, जनताले कर तिरेर कति राजा पाल्ने?
घर घरमा राजा बने,
घर घरमा राजा भने, होइन? त्योभन्दा त बरु एउटै राजा ठिक हो कि क्या हो भने जनताहरू अहिले देखिरहेको छ नि, विराटनगरमा त्यस्तै जुलुस, राजावादीहरूले त्यत्रै जुलुस गरेका छन्, पोखरामा त्यत्रै जुलुस गरेका छन्, हेटौँडामा त्यत्रै जुलुस गरेका छन्, नेपालगञ्जमा त्यत्रै जुलुस गरेका छन्, काठमाडौँमासम्म त्यत्रो जुलुस गरिरहेका छन्। भनेपछि जनता बिस्तारै बिस्तारै भाँडिँदै भाँडिँदै भौतारिँदै गयो भने त राजालाई साथ दिन सक्छ, भोलि गणतन्त्र मासिन सक्छ। त्यो कारणले अब अहिले गभर्मेन्टमा बसेको नेताहरूले, नेतागणहरूले यिनीहरूले के गर्नुपर्छ भने यो कुरा सबै कुरालाई सच्याएर जानुपर्छ, मिल्नुपर्छ, एक ढिका भएर एकजुट भएर अगाडि बढ्नुपर्छ। अनि गणतन्त्र बचाउनु पर्यो, गणतन्त्र पनि बचाउनु पर्यो, नेपाललाई पनि बचाउनु पर्यो नि, परेन?
गणतन्त्र बचाउनुपर्छ।
गिद्धे नजर, इन्डियाको गिद्धे नजर, चाइनाको गिद्धे नजर, हामी छिमेकी भनेर मक्ख परेको छौँ। यता चाइनाले यताबाट चाहिँ नि पेलिराखेको छ, उसले घर बनाएर दुनियाँ गरेर हाम्रो सीमा पेलिराखेको छ। यता इन्डियाले लिपुले कालापानी सारा मेरो चाहिँ भनेर उसले सेना ल्याएर तैनात गरिसक्यो। र नेपाल बोल्दैन, सरकार बोल्दैन, राज्य बोल्दैन। अनि जनता गएर माइती घरमा गएर उफ्रियो, पुलिसले डन्डाको डन्डा हानेर लखड्छ।
न आफू बोल्छ न जनतालाई बोल्न दिन्छ।
अनि कसरी हाम्रो नेपाल हामीले बचाउन सक्छौँ? भनेपछि यो देशमा अब नेताहरू सक्षम हुनुपर्छ, राज्य सक्षम हुनुपर्छ, हामी सबैजना मिल्नुपर्छ र हाम्रो देशलाई जोगाउनुपर्छ।
यी अहिलेका नेता सक्षम होला नि त?
हुन्छन्, सक्षम नेताहरू पनि छन्, काम गर्न सक्ने नेताहरू छन् नि, उनीहरूले काम गर्न दिनु पर्यो।
काम गर्न नदिएको
अब सत्ता भनेको युवाहरूलाई दिनुपर्छ, बुढाहरूले सरसल्लाह दिने, आफ्नो ठाउँमा बस्ने, युवाहरूलाई देश हाँक्न दिने नि, गर्छ नि, युवाहरूले गर्छ नि।
अहिलेका नेता चाहिँ जुन लिड गरिरहेका छन् ती चाहिँ सक्षम छैनन्,
सक्षम छन् अहिलेको नेताहरू पनि सक्षम छन्।
काम गर्न नदिएको मात्रै हो।
होइन, उनीहरूको बिचको घरको झगडा छ नि, घरभित्रको झगडा छ, उनीहरूको घरमा आगो लगाएर विदेशीलाई गुहारिराखेका छन्, त्यो होइन, त्यसो गर्न हुँदैन, मिलेर अगाडि बढ्नुपर्छ। जनताले त भोट दिए, पठाए, राम्रो काम गर भनेर पठाएको छ नि। भोलि यिनै जनताले ती नेताहरूलाई बाटोमा हिँड्दा छानी छानी ढुङ्गा हानेको हामीले हेर्न नपरोस्। किन जनता जागेपछि कसको केही लाग्दैन नि, होइन? यिनीहरू जनताको लागि गएको होइन, देशको लागि गएको होइन। हामी जनताबाट 2/3 मत लिएर हामी देशलाई बनाउँछौँ, हामी देशलाई सुखी नेपाल, समृद्धि नेपाल बनाउँछौँ भनेर गएको होइन, बनाउनु पर्दैन। अनि आज जनता भोकभोकै लडिरहने सहरमा, टोल टोलमा नेता मान्छेहरू चाहिँ अहिले राहत बाँडिरहेछ, खानु नपाएर मान्छेहरू बसिरहेछ। अस्ति मात्रै मैले एउटा टेलिभिजनमा हेरेको थिएँ, एकजना कोभिड लागेको मान्छे बाटोमै बेहोस भएर लडिरहेको छ, उसलाई कसैले पनि हस्पिटल लगेन। अनि यो गऱ्यो, त्यो गऱ्यो, यस्तो गऱ्यो, त्यस्तो गऱ्यो भनेर भाषण मात्रै गरिरहेको छ। कसरी हुन्छ? त्यो व्यवहारमा गर्नु पऱ्यो, व्यवहारमा देखाउनु पऱ्यो, बस व्यवहारमा देखाउनु पऱ्यो लोकतन्त्रलाई, गफमा होइन, किताबको पन्नामा लिखित भाषणमा होइन, जनतासम्म त्यो दुखी पीडित जनतासम्म पुग्नु पऱ्यो।
लोकतन्त्र गफमै मात्रै सीमित भयो हो।
मेरो त चाहना त्यही हो। म त एउटा कुरा के भन्छु भने नि, ए बाबा, नेपाल रहे पो हामी रहन्छौँ, यदि नेपालै रहेन भने हामी कसरी रहन्छौँ? न नेता रहन्छौँ, न जनता रहन्छौँ, न देश रहन्छ। सबैभन्दा ठुलो कुरो मातृभूमि नेपाललाई बचाउँ, यो राष्ट्रलाई बचाउँ। हाम्रो आग्रह यो, मेरो आग्रह यो, समाजको आग्रह, देशको आग्रह यो, यो राष्ट्रलाई बचाउँ।
जनताका लागि नेता एकजुट हुनु पर्यो।
एकजुट हुनु पर्यो। आउनुहोस्, अगाडि बढौँ। हाम्रो तर्फबाट हामीले के गर्नुपर्छ हामी गर्नु तयार छौँ, तपाईँहरूको तर्फबाट तपाईँले के गर्ने तपाईँहरू तयार हुनुहोस्, अगाडि बढ्नुहोस् र देशलाई बचाउनुहोस्। नेपाल रहे मात्रै नेपाली रहन्छ, नेपाली रहे मात्रै नेपाल रहन्छ। बस यो दुईटा कुरामा एकदम विचार पुऱ्याउनुहोस्।
राजनीतिप्रति वितृष्णा हो कि अथवा राजनीतिलाई लिड गर्ने नेताप्रति?
अब त कता कता मन नेताहरूप्रति नै घृणा लाग्न थालिसक्यो। किन भन्नुहुन्छ भने अहिले हाम्रो देश उकालोतिर होइन ओह्रालोतिर लागिसक्यो। अहिले कोभिड भाइरसको कारणले गर्दाखेरि जनतालाई अहिले के खाउँ के खाउँ भइसक्यो। बिहान खाए बेलुका के खाने, बेलुका खाए बिहान के खाने, मान्छेको जागिर छैन, जागिर सबै जागिर छुटिसक्यो। प्राइभेट कम्पनीमा काम गर्ने मान्छेहरूको सबै जागिर चट, विदेश गएको मान्छेहरूको विदेशमा काम छैन, घरमा पैसा पठाउन सकिरहेको छैन, विदेशबाट गुहार गुहार गरिरहेको छ नेपालीहरूले, हामीलाई नेपाल ल्याइदिनुहोस्, नेपाल ल्याइदिनुहोस्, हामी नेपाल आउन चाहन्छौँ। खोइ नेपाली गभर्मेन्टले खोइ मान्छेहरू लिएर आएको, त्यत्रो लाखौँ लाख मान्छेहरू चाहिँ नि विदेशमा चाहिँ रोइराखेका छन्, खोइ लिएर आएको? अलिअलि झारा टारेर अलिअलि मान्छे लिएर आएर हुन्छ? सबै मान्छेहरू आफ्नो देश फर्काउनु पऱ्यो, आफ्नो घरमा ल्याउनु सक्नु पऱ्यो नि।
राज्यले असहायहरूलाई राहत वितरण गर्नुपर्ने काम पनि तपाईँहरूले गरिराख्नु भएको छ व्यक्तिगत रूपमा।
र छैन राज्यले। जस्तै राहत वितरण गर्ने काम भनेको गभर्मेन्टको काम हो नि, व्यक्तिगत तौरले गर्ने काम होइन, त हामी पनि गरिराखेका छौँ। तर राज्यले आफ्नो जनतालाई आफ्नो जनतालाई गर्नु पर्दैन। को दुखी छ, कसले भात खान पाए पाएन, कसले खान पाएको छ, कसले लाउनु पाएको छैन, को बिरामी छन्, यो दुःखको घडीमा त राज्यले हेर्नुपर्ने हो। सुख पाएको बेला किन हेर्नु पर्यो? हेर्नु पर्दैन नि, होइन? त्यो कारणले गर्दाखेरि राज्य, हाम्रो देश दिन पर दिन ओह्रालो लागिसक्यो। हाम्रो चाहिँ नि ऊ चाहिँ के भन्छ, एकदम ओह्रालो ओह्रालो लागिसक्यो, होइन? अब हामीसँग पैसा छैन। अब त्यो कारणले गर्दाखेरि नि सबै नेताहरू मिलेर, सङ्घ संस्था, नेता, जनता सबै मिलेर राज्य भनेको हामी नै हो, हामी सबै त हामी सबै मिलेर त राज्य भएको हो, नेपाल राज्य हो भनेपछि हामी सबै नेपालीहरू मिलेर हाम्रो राज्यलाई कसरी चाहिँ नि अब यो कोभिड-19बाट बचाउने, होइन, कसरी जनताहरूलाई मर्न नदिने, कसरी जनताको स्वास्थ्यलाई चाहिँ गर्ने, कसरी जनताको टेस्टहरू गर्ने, PCR test कसरी गर्ने, यो कुराहरूमा सबैजना चाहिँ मिलेर अगाडि बढ्नु पर्छ नि।
पक्कै पनि आज हामीले मुकुन्द थापासँग, कलाकार मुकुन्द थापासँग कलाभन्दा अलिकति फरक क्षेत्रमा रहेर कुराकानी गऱ्यौँ। नेपाली राजनीतिमा देखिएको व्यथिति का विषयमा कुरा गऱ्यौँ। नेपाली राजनीतिमा नेतै सच्चिनुपर्छ, राजनीति सच्चिनुपर्छ, अनि मात्रै जनताले सुख पाउँछन्। उहाँको भनाइ पनि यही थियो। समय दिनुभयो, यहाँलाई धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।